नमस्कार साथीहरू, म राजु पौडेल तपाईहरुलाई हाम्रो यो स्टक गुरु युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। शेयर शिक्षा सिकौं र सिकौं भन्ने हाम्रो अभियान अन्तर्गत आज पनि मैले तपाईहरु समक्ष एउटा नयाँ भिडियो लिएर प्रस्तुत भएको छु। आशा छ यो भिडियो हजुरहरूले मन पराउनुहुनेछ र शेयर शिक्षा लिन सक्नुहुनेछ। यो भिडियो हेरिसकेपछि भिडियोको तल दिएको सब्स्क्राइब बटनलाई क्लिक गर्न चाहिँ नभुलिदिनु होला। तपाईको एक सब्स्क्राइबले धेरै नेपाली जनताहरूले शेयर शिक्षा पाउनुहुनेछ। साथै भिडियो हेरिसकेपछि लाइक, कमेन्ट र शेयर गर्न पनि नभुल्नुहोला। तपाईको एक शेयरले धेरैजना समक्ष यो हाम्रो यो शेयर शिक्षा पुग्नेछ र आगामी भिडियोहरू पनि तपाईहरुलाई यदि हेर्न मन लाग्छ भने तल दिएको बेल बटनमा एक क्लिक चाहिँ थिचिदिनु होला। आज मैले तपाईहरुलाई मेरो शेयरबाट कुनै पनि कम्पनीको आईपीओमा लगानी गरिसकेपछि उक्त कम्पनीले केही समयपछि शेयर बाँडफाँड गर्नेछ। शेयर बाँडफाँड गरिसकेपछि उक्त कम्पनीको शेयर तपाईहरुलाई पर्यो कि परेन भनेर हेर्नको लागि तपाईहरुलाई अहिलेसम्म पनि जानकारी छैन, सजिलै माध्यमबाट हेर्नको लागि तपाईहरुलाई जानकारी छैन भने मेरो शेयरको एउटा यस्तो फिचर छ जुन फिचरबाट तपाईहरुले उक्त कम्पनीको आईपीओ बाँडफाँड पश्चात शेयर पर्यो कि परेन भनेर हेर्न सक्नुहुनेछ। यसरी मैले शेयर शिक्षाको ज्ञान दिने क्रममा स्टेप बाई स्टेप शेयर शिक्षाको ज्ञान दिँदै गइराखेको छु र आगामी दिनहरूमा पनि धेरै ज्ञानहरू मैले प्राइमेरी मार्केटदेखि सेकेन्डरी मार्केटसम्मका दिनेछु भन्दै आज म तपाईहरुलाई आईपिओको नतिजा हेर्ने तरिका बताउन गइराखेको छु।
साथीहरू, तपाईहरू सर्वप्रथम आफ्नो मोबाइल, ल्यापटप वा डेस्कटपको कुनै पनि एउटा ब्राउजर खोल्नुहोस्। जस्तै मैले यहाँ गुगल क्रोम ब्राउजर खोल्दैछु। अब गुगल सर्चमा गएर मेरो शेयर टाइप गर्नुहोस्। मेरो शेयरमा क्लिक गरिसकेपछि मेरो शेयर युजर लगइन भन्नेमा क्लिक गर्नुहोस्। त्यसपछि मेरो शेयरको यस्तो एप्लिकेसन खोल्छ। एप्लिकेसन खोलिसकेपछि तपाईहरूले कुन संस्थाबाट, कुन बैंक वा ब्रोकरबाट मेरो शेयरको लगइन आइडी र पासवर्ड लिनुभएको त्यो संस्थाको नाम सिलेक्ट गर्नुहोस्। जस्तै मैले यहाँ आरबीबी सिलेक्ट गरेँ। आरबीबी मर्चेन्ट बैंक लिमिटेडबाट यो युजर नेम र पासवर्ड लिएको हुनाले मैले त्यो संस्था सिलेक्ट गरेँ। अब तपाईलाई सम्बन्धित संस्थाले उपलब्ध गराएको लगइन आइडी क्लिक गर्नुहोस्। त्यसपछि तपाईले सुरुमा मेरो शेयर लगइन गर्ने बेलामा जुन पासवर्ड रिसेट गर्नुभएको छ, के पासवर्ड राख्नु भएको छ त्यो पासवर्ड टाइप गर्नुहोस्। पासवर्ड टाइप गरिसकेपछि लगइनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको यस्तो ड्यासबोर्ड खोल्नेछ। ड्यासबोर्डको दायाँतर्फ विभिन्न मेरो शेयरले उपलब्ध गराउने फिचरहरू, उपलब्ध गराएका फिचरहरू उल्लेख गरिएका छन्, सूचीबद्ध रूपमा यहाँ दिएको छ। जस्तै सबैभन्दा माथि ड्यासबोर्ड भनेर दिएको छ, त्योभन्दा तल my details भनेर दिएको छ, त्यस पछाडि my share भन्ने छ, my transaction history, my portfolio, pledges share detail भन्ने छ, my Aswa, my bank request र my EDIS भन्ने छ। आज मैले तपाईहरूलाई माई आस्वामा गएर my आस्वामा क्लिक गर्नुहोस्। त्यहाँ गइसकेपछि दुईवटा अप्सन त्यहाँ देखा परेका छन्, करेन्ट इस्यु र एप्लिकेसन रिपोर्ट। करेन्ट इस्युबाट तपाईहरूले कुनै पनि कम्पनीले जारी गरेको आईपीओमा आवेदन गर्न सक्नुहुन्छ, गर्नुभयो। अब आज उक्त आईपीओ बाँडफाँड भइसकेपछि हामीलाई शेयर पर्यो कि परेन भनेर हेर्नको लागि हामी अब एप्लिकेसन रिपोर्टमा जानुपर्ने हुन्छ। एप्लिकेसन रिपोर्टमा गइसकेपछि तपाईले अहिलेसम्म मेरो शेयरबाट आवेदन गरेका शेयरहरूको सूचीहरू यहाँ कम्पनीहरूको सूची देखाउँछ। अब तपाईले अन्तिममा कुन कम्पनीको आईपीओमा लगानी गर्नुभएको थियो त्यो कम्पनी सिलेक्ट गर्नुहोस्। जस्तै मैले यहाँ आँधी खोला लघु वित्तीय संस्था भन्ने कम्पनी सिलेक्ट गर्न गइराखेको छु, चेक गर्न गइराखेको छु। यो ड्यासबोर्डको दायाँ साइडतिर चेक एप्लिकेसन रिपोर्ट भन्ने छ, त्यहाँ गएर तपाईले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यस्तो एउटा फर्मेट खोल्नेछ। उक्त फर्मेटमा applied quantity, amount, bank name, branch name, account number, application submitted date, status, allotted quantity र रिमार्क भन्ने विभिन्न शीर्षकहरू दिएको छ। अब हामी यो स्ट्याटस भन्नेमा गएर हेर्दाखेरि एलोटेड भनेर लेखिएको छ र एलोटेड क्वान्टिटी 10 किता 10 भनेर लेखिएको छ। यसबाट तपाईहरुले के बुझ्नु पर्यो त भन्दा तपाईले आईपीओमा लगानी गरेको कम्पनीले शेयर बाँडफाँड गर्दा तपाईलाई 10 किता परेछ भन्ने कुराहरू बुझिन्छ। यसरी तपाईहरुले मेरो शेयरको माई आस्वामा गएर आफूले लगानी गरेको कम्पनीमा आईपीओ पर्यो कि परेन भनेर आईपिओको नतिजा सजिलैसँग हेर्न सक्नुहुनेछ। यदि तपाईलाई आईपीओ परेको छैन भने माई आस्वामा गएर फेरि चेक गर्नुहोस्, एप्लिकेसन रिपोर्टमा क्लिक गर्नुहोस्। जस्तै मैले घोडाघोडी लघुवित्तीय संस्था भनेको चेक एप्लिकेसन रिपोर्टमा क्लिक गरेँ। जस्तै यहाँ यो खोलिसकेपछि स्ट्याटसमा not allotted भनेर लेखिएको छ। यसको मतलब हुन्छ कि तपाईलाई उक्त कम्पनीको शेयर परेन। यसरी तपाईले आफूले कुनै पनि कम्पनीमा आवेदन गरेको आईपीओ को शेयर पर्यो कि परेन भनेर सजिलैसँग मेरो शेयरको माई आस्वाको एप्लिकेसन रिपोर्टमा गएर सजिलैसँग नतिजा हेर्न सक्नुहुन्छ। शेयर परेको रहेछ भने एलोटेड 10 किता, अब कति किता परेको छ त्यहाँ देखाउँछ। यदि तपाईलाई शेयर परेको रहन्छ भने not allotted भनेर देखाउँछ। यसरी तपाईले आफूले आवेदन गरेको शेयरको नतिजा सजिलैसँग मेरो शेयरको यो फिचरबाट हेर्न सक्नुहुन्छ। तपाई शेयर आवेदन गरिसकेपछि अब मलाई शेयर पर्यो कि परेन भनेर काहीँ पनि भौतारिनु पर्दैन। यहीँ गएर सिधै तपाईले आफूलाई परेको शेयर हेर्न पनि सक्नुहुन्छ। यदि परेको रहन्छ भने not allotted भनेर तपाईलाई देखाउँछ। यसरी सजिलैसँग हामीले आईपिओको नतिजा हेर्न सक्छौं। मेरो शेयरमा विभिन्न फिचरहरू यहाँ छन्। यी फिचरहरूको बारेमा म अर्को भिडियोमा ल्याएर प्रस्तुत गर्नेछु। यति भन्दै अन्तिममा फेरि पनि हजुरहरूलाई मेरो विनम्र अनुरोध के छ भने यो भिडियो हेरिसकेपछि हाम्रो यो स्टक गुरु युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र भिडियोको ज्ञान सारा नेपाली जनताहरू समक्ष पुर्याउनको लागि यो भिडियोलाई शेयर गरिदिनु होला, लाइक र कमेन्ट पनि गर्न नभुल्नुहोला भन्दै बिदा चाहन्छु। हस्त नमस्कार।